हेलो हाई नमस्ते प्रिय दर्शकवृन्द तथा मेरा प्यारा साथीहरूलाई, म हो तुला राई। मेरो युट्युब च्यानल 87 च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, म आज तपाईहरुलाई एचडी थम्बनेल कसरी बनाउने भन्ने विषयमा कुरा सिकाउन गइरहेको छु। साथीहरू, राम्रोसँगले यसलाई हेरिदिनु होला, ध्यान दिएर हेरिदिनु होला। यो एचडी थम्बनेल भयो भने हामीलाई भ्युज बढाउनको लागि, युट्युबको भ्युज बढाउनको लागि अत्यन्तै सहयोग हुन्छ, राम्रो हुन्छ। त्यसैले एचडी क्वालिटीमा हामीले कसरी बनाउने त थम्बनेल भन्ने विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। राम्रोसँगले हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि बजाइदिनु होला। यसो गर्दाखेरि मैले नयाँ भिडियोहरू हालेँ भने त्यहाँ तपाईहरुलाई नोटिफिकेसन आउँछ र मजाले हेर्न सक्नुहुनेछ। साथीहरू, अब यति भन्दै म तपाईहरुलाई मेरो होम स्क्रिनमा लिएर जान चाहन्छु।
यहाँ हेर्नुहोस् साथीहरू, अब तपाईँहरूले के गर्नुपर्छ भने यहाँनिर तपाईँहरूले आफ्नो फन्टहरूलाई अक्षरहरूलाई लेखेर बनाएर मजालेसँगले मिलाएर राख्न सक्नुहुन्छ। फोटोहरूले पनि ब्याकग्राउन्डहरू चेन्ज गरेर फोटोहरू राखेर पनि बनाउन सकिन्छ। यहाँ अब मैले तपाईँहरूलाई थम्बनेल बनाउन सिकाउन गइरहेको छु। यो प्लसमा थिच्नु होला। प्लसमा थिचेपछि माथि हेर्नुहोस्, यहाँ ट्याक्स छ, करेन्ट डेट छ, डेट राख्न सक्नुहुन्छ, स्टिकर छ हैन, तपाईँले सेप छ, कस्तो बनाउने भनेर, अनि ड्र गर्नेहरू छ, ग्यालरी छ हैन। यहाँ टेक्स्टमा गएँ, यहाँनिर यहाँ ओके गर्नुहोस्। ओके गरेर यहाँ लेख्न सक्नुहुनेछ, बनाउनुहोस्, लेख्नुहोस्। अब यहाँनिर के मनपर्छ, के तपाईँहरूको युट्युबको तपाईँहरूको के छ, युट्युबको के सम्बन्धमा बनाउनु भएको छ तपाईँले हैन, त्यसरी नै त्यो अनुसारले आफ्नो थम्बनेललाई क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले यहाँ लेखेँ, यहाँ मैले चेन्ज गरेँ, बनाउनुहोस् नेपालीमा, बनाउनुहोस् भनेर यस्तो गरौँ हैन। यसलाई यहाँनिर यसरी सार्न सक्नुहुन्छ, यसरी तपाईँहरूले तलमाथि सार्न सक्नुहुन्छ। अब छेउमा गएर तपाईँहरूले यहाँनिर हेर्नुहोस्, यसको फ्रन्ट साइड यसरी गरेर बढाउन सक्नुहुन्छ है, ठुलो सानो यसरी बढाउन सक्नुहुन्छ तपाईँले यसरी। यहाँ यो माइनस गर्ने अलि आवश्यक मात्रामा हामीले माइनस प्लस गर्न सकिन्छ। यसो गरेर यहाँ बिचमा राख्नु सेन्टरमा हैन, अलिकति यसलाई सानो सानो बनाऊ, यसरी सार्न सकिन्छ यसरी हातले। त्यसपछि ओके गरिदिनुहोस्। ओके गरेपछि कलर छान्नु होला तपाईँहरूले, कलर तपाईँले जुनै छाने पनि हुन्छ। यहाँ हेर्नुहोस्, यो कलर छान्नुहुन्छ कि यो कलर, यसरी आफ्नो कलर आफ्नो राख्न सक्नुहुन्छ हैन। तपाईँलाई यो ग्रेडियन्ट गरौँ, ग्रेडियन्ट तपाईँहरूलाई कुन खाले, यहाँ हेर्नुहोस् आफ्नै कलर यसरी राख्न सक्नुहुन्छ तपाईँहरूले यसरी बनाएर हैन। अनि त्यसपछि तपाईँहरूले यहाँ हेर्नुहोस्, यो कलर ब्ल्याक राख्न सक्नुहुन्छ, जस्तो पनि राख्न सक्नुहुन्छ, सेतो व्हाइट राख्न सक्नुहुन्छ। यहाँनिर रातो राख्यौँ, ओके गरौँ है। त्यसपछि ए कलर चेन्ज गर्ने भइहाल्यो। यो टेक्स्चर हो, हेर्नुहोस् टेक्स्चर, यो टेक्स्चर पिक्चर राख्न सकिन्छ, पिक्चर टेक्स्टभित्र राखेर लेख्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ तपाईँले यो राखेँ मैले golden colour, golden colour okay गर्नुहोस्, यहाँ गोल्डन कलरमा आउँछ। यसरी राख्न सकिन्छ साथीहरू, हामीले जेको आफ्नो फोटोको पनि राख्न सकिन्छ है। त्यसपछि तपाईँहरूलाई यो मन परेन भने फेरि तपाईँले डिलिट गर्न सक्नुहुनेछ। त्यसपछि ओके, अब मैले यहाँ डिलिट गरेको छु। अब त्यसपछि के गर्ने भन्दा यी यसलाई फन्टलाई घुमाउने, यसरी घुमाउने दायाँ बायाँ जस्तो स्टाइलमा राख्छु भन्दा पनि आफूले बनाउन सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नु होला है, यी अब यसो गर्दाखेरि तल जान्छ, यहाँ प्लस माइनस गर्दाखेरि यी यता प्लस हो यता माइनस हो, आफूले एडजस्ट गर्न सकिन्छ यसरी। त्यसपछि यो फन्ट भयो, यहाँ अहिले नेपालीमा छ, यहाँ नेपालीमा फन्ट छैन। यसलाई ठुलो सानो बनाउने, अक्षर ठुलो सानो यसरी बनाउने छ। यहाँ अन्डरलाइन पनि बनाउन सकिन्छ। त्यसपछि यहाँ यसले अन्डु गरेँ मैले। त्यसपछि अब यहाँ हेर्नुहोस्, यो ब्याकग्राउन्ड छ, ए ब्याकग्राउन्ड जस्तो पनि राख्न सकिन्छ। ब्याकग्राउन्डको पनि यी कलरहरू छ, हेर्नुहोस् साथीहरू। अब त्यसपछि यहाँ हेर्नुहोस्, यसलाई तपाईँहरूले यी आफ्नो यो बोर्डर लाइन लाउन सक्नुहुन्छ। बोर्डर लाइन यसरी बनाएर यहाँ हेर्नुहोस्, जस्तो पनि लाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ ब्ल्याक राखौँ, ब्ल्याक राख्दाखेरि उपयुक्त लाग्यो मलाई। यसलाई अब यसको पनि ठुलो सानो बनाउन मिल्छ। यी हेर्नुहोस्, जत्रो पनि बनाउनु मिल्छ, यसरी ठुलो सानो यसको बोर्डर राख्नु मिल्छ। ओके गरेर यत्तिकै बनाइ छोडौँ होइन। यसलाई इम्बोस गर्दाखेरि चाहिँ टपक्क परेको राम्रो देखिन्छ। हेर्नुहोस् है, डल्लोमा आयो यो स्टाइलमा, यो पनि राम्रो स्टाइल छ। ओके गरेँ मैले। यहाँनिर यहाँ यसलाई घुमाउनु सकिन्छ। यसलाई यो थ्री डीमा हेर्नुहोस्, थ्री डी यो 3D हो, यो स्टाइलले 3D मा पनि हामीले बनाउन सकिन्छ। त्यसपछि यो मन पऱ्यो भने कटी गर्नुहोस्। तपाईँलाई यो रिफ्लेक्सन गर्नु सक्नुहुन्छ। ठ्याक्कै यसको ऐनाको रिफ्लेक्सन तल भुइँमा यस्तो देखिन्छ। मन परेन भने ब्याक गर्नुहोस्। यसरी हामीले यसरी आफ्नो मिलाउन सकिन्छ। त्यसपछि साथीहरू अब हामीले के बनाउँदैछौँ, HD क्वालिटीको होइन त। अब फेरि यसमा चाहिँ गएर जानुपर्छ प्लसमा, त्यसपछि ट्याक्समा जानुहोस्। ट्याक्समा गएर के लेख्नुहोस् भन्दा HD, यसलाई फन्ट चेन्ज गरौँ, HD, okay. त्यसपछि यसरी सारौँ होला। यो अघिदेखि सर्नु मानिरहेको छैन, यसलाई हामीले तलमाथि यसरी छेउछेउमा यसरी तलमाथि गर्न सकिन्छ। यसले तल तल ल्याउन सकिन्छ। हेर्नुहोस् यसरी साथीहरू। अब ल ओके गरौँ। यसको साइज बढाउँ, हेर्नुहोस् साइज कत्रो बढाउन सक्नुहुन्छ, यत्रो, ओके। त्यसपछि यसको कलरमा जाउँ, कलर चेन्ज गरौँ। कलर चेन्ज गर्दाखेरि यसलाई के गरौँ भने कलर चेन्ज भन्दा पनि यहाँ टेक्स्चरमा जाउँ। यसलाई टेक्स्चरमा राम्रो हुन्छ। यो टेक्स्चरमा गएर तपाईँले के गर्नु भने यो कलर मैले सिलेक्ट गरेँ है। यहाँ हेर्नुहोस् यो कति राम्रो भयो, ओके गरेँ। अब यसलाई तपाईँलाई यसको ब्याकग्राउन्ड राखौँ, ल हेर्नुहोस् ब्याकग्राउन्ड कुन कलरको राख्ने, यही कलर ठिक छ, यो कलर गजब देखिएको छ हेर्नुहोस् साथीहरू। अब यसलाई तपाईँहरूले के गर्नु, भित्रको यो अक्षरलाई अलिक मोटो बनाऊ, मोटो भयो, गुड, अलि राम्रो देखियो भने साथी हो। हेर्नु त है यो स्टाइलमा यसको भित्रको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नुपर्छ कि अथवा तपाईँलाई कस्तो मनपर्छ त्यसरी राख्न सक्नुहुन्छ। मलाई यही मन पर्यो, यसरी मैले राखेको छु साथीहरू यो स्टाइलमा। त्यसपछि बनाउनुहोस् HD thumbnail. अब फेरि यहाँ प्लसमा जानुहोस्, टेक्स्टमा जानुहोस्, थम्बनेल लेख्नु होला, थम्बनेल THAMNAIL thumbnail, फेरि ओके गर्नुहोस्। यसरी यसरी एउटा एउटा अक्षर राखेर हामीले बनाउन सकिन्छ। यसलाई पनि कलर भर्नु साथीहरू, कलर यो गर्नु पर्ला यसको। त्यसपछि बोर्डर पनि हालिहालौँ, ओके गरौँ। त्यसपछि यसको साइजमा जाउँ साथी हो, अलिकति ठुलो बनाउनलाई, ए अलि ठुलो भयो HD क्वालिटीमा। ल हेर्नुहोस् यसलाई। अब यसलाई के गरौँ भन्दाखेरि बोर्डर गरौँ साथी हो। बोर्डर गर्ने तरिका, बोर्डर लगाउने तरिका के छ भन्दाखेरि छेउछेउमा यसलाई इम्बेड गरिदिनुहोस्, इनेबल गर्नुहोस् तपाईँहरूले। यहाँ तपाईँहरूले आफ्नो जुनै तपाईँहरूले ब्याकग्राउन्ड भन्नाले यसको बोर्डर लाइन लाउन सक्नुहुनेछ। यहाँनिर अरू अरू पनि छ हेर्नुहोस्, थुप्रै कलरहरू छ। यो मैले लगाएँ यहाँनिर, हेर्नुहोस्। फेरि ओके गरेँ। ओके गरिसकेपछि यसलाई के गर्नुपर्छ भन्दाखेरि अब 3D मा लैजाउँ है। ल 3D मा गरेँ, इनेबल गरेँ। 3D enable गरेपछि यस्तो देखिन्छ। अब भन्नुहोस् यसलाई यसको पनि बढाउने घटाउनु यसरी हामीले सकिन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी हामीले यसरी बढाउनु घटाउनु सकिन्छ साथीहरू। हामीले यत्तिकै पारौँ यसलाई, ओके गरौँ। यसको साइज अलिकति बढाउँ है साथीहरू। ल साइज बढाउँ, ए यो साइजमा लैजाउँ, हामीले यसरी लानु सकिन्छ। ओके, यसको अलिकति यसलाई के नमिले जस्तो भयो, यसको कलर चेन्ज गरौँ, कलर चेन्ज गरौँ। कलर चेन्ज यहाँबाट गरिन्छ साथीहरू, तपाईँ राम्रोसँगले ध्यान दिएर हेर्नुहोस्। यो कलर अघि गरिसकेको छ हामीले। अब यहाँ कलर चुज गर्दैछु, हेरौँ साथी, यसरी चुज गर्न सकिन्छ आफ्नो कलर, यसरी चुज गर्न सकिन्छ। हेर्नुहोस् साथीहरू, आफूले जस्तो कलर पनि यहाँ राख्नु मिल्छ। हेर्नुहोस् यसरी राख्न सकिन्छ साथीहरू। अब यसलाई कुन कलर एकदम सुट हुन्छ, यो कलर यो कलर, यो कलर, ग्रिन कलर राखौँ यसलाई, अझ यो राम्रो देखियो। त्यसैले बनाउने एचडी थम्बनेल है। यसरी तपाईँले आफ्नो राखेर राख्नु सक्नुहुन्छ। यहाँ जस्तै अब फोटो राख्नु पर्यो भने फेरि जानुहोस्, सरी यो हटाउँ, त्यसपछि यहीँ गएर यहाँ ग्यालेरीमा जानुहोस्। यी ग्यालेरीमा तपाईँले फोटो राख्न सक्नुहुन्छ है। यसरी यहाँ हेर्नुहोस्, यसलाई अलिकति घटाइदिउँ, कर्भ गरिदिउँ यसलाई थोरै थोरै कर्भ गरिदिउँ मैले यसलाई। ओके गरेँ, यहाँ आयो हेर्नुहोस्। यसरी यसलाई यहाँबाट यसो हटाउनुहोस्, यसरी बढाउनुहोस्। तपाईँले यसलाई लामो छोटो बनाउनुहुन्छ, यसलाई यहाँनिर राखिदिनु होला। यसरी आफ्नो उसमा यसरी बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यति मजाले बनाउन सकिन्छ। अब यहाँ तपाईँलाई के मनपर्छ जे पनि राख्न सक्नुहुन्छ लेखेर, जे को टपिक छ त्यही टपिक अनुसार हामीले थम्बनेल बनाउनु पर्ने हुन्छ। बनाउनुहोस् एचडी थम्बनेल हैन। अब यहाँ don't worry लेख्नुहोस्, अब सिक्नुहोस् लेख्नुहोस् हैन, जे लेख्नुहुन्छ तपाईँले यसरी बनाउन सक्नुहुनेछ। सिक्नुहोस् लेख्नुहोस् हैन। अब यहाँनिर फेरि ट्याक्समा जानुहोस्। मैले यहाँ don't worry, फेरि अब यसो नेपालीमा अब सिक्नुहोस्, ओके गरेँ है। त्यसपछि यसलाई फेरि सिक्नुहोस्, यसलाई यहाँ राखिदिएँ मैले तल। त्यसपछि यसलाई के गर्नुहोस्, फेरि कलर गर्नुहोस्। कलर यसलाई यसरी यहाँबाट कलर लगाउनुहोस्। कलर तपाईँले छान्नु सक्नुहुन्छ, जुनै कलर, ब्ल्याक हैन, तपाईँले व्हाइट राख्न सक्नुहुन्छ। ओके, त्यसपछि हामीले यसलाई बोर्डरिङ गरौँ। यसलाई स्लाइड, यसको छेउको अन्डर, यसको छेउको बोर्डर लाइन लगाउँ। यहाँ हेर्नुहोस्, यसरी हामीले लाउन सकिन्छ। ओके, अर्थात् यो तपाईँलाई यसरी बढाउन सक्नुहुन्छ, यसरी बढाउन सकिन्छ। यसलाई ओके गरौँ है। Don't worry, अब बनाउनुहोस् एचडी थम्बनेल, don't worry, अब सिक्नुहोस् भयो है। अब बनाउन यसरी साथीहरू तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। यसलाई तलमाथि यसरी आफूले राम्रो एचडी क्वालिटीमा यो तरिकाले बनाउनु भने राम्रो हुन्छ। तपाईँहरूले अब यसलाई सेभ गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो सेभ गर्ने तरिका सिकाउँछु म। यहाँ सेयर बटन छ, यहाँ सेयर गर्न सकिन्छ। यहाँ छेउमा छ यो बटन छ, यसले हामीले सेभ गर्न सकिन्छ साथीहरू हैन। यो डिलिट गर्नेहरू हो। जस्तै अब यहाँको फङ्सनहरू मैले सिकाएँ तपाईँहरूलाई। यसरी तपाईँहरूले पिक्सल ल्याबमा गएर एचडी थम्बनेल बनाउनु भयो भने तपाईँको अवश्य नै युट्युबको भ्यू आउनेछ हैन। अब यहाँनिर एउटा लेखौँ, यो हामीले के को लागि भन्नु, स्पेसल युट्युबको भ्यूको लागि हो नि त हैन। यहाँ युट्युब लेखौँ है, इङ्ग्लिस फन्टमा जाउँ, युट्युब को फेरि अब यहाँ भ्यू युट्युबको भ्यू पाउनको लागि यहाँ लेख्नु फेरि पाउनको लागि है।
लेखौँ, बनाउनुहोस् एचडी थम्बनेल युट्युबको भ्यू पाउनको लागि। अब यसलाई अलि मिलेन, यसलाई यसो गर्न हुन्छ को लागि, युट्युबको भ्यूको लागि यसो गर्न सकिन्छ, युट्युबको भ्यूको लागि हैन। अब यसलाई यसो गर्नुहोस्, यसलाई अलि ओरतिर राख्नुहोस्, यसलाई माथितिर सबभन्दा माथि राख्नुहोस् यसरी। यहाँ हेर्नुहोस्, यसरी बनाउन सकिन्छ। यसलाई थोरै तल सारिदिउँ। यसलाई पनि हामीले के गरौँ भन्दाखेरि कलर गरौँ, यसको थोरै साइज बढाउँ हामीले, थोरै यसरी बढाउन सकिन्छ। ओके गर्नुहोस्, यसको कलर हेरौँ, कलर रेड नै अलिक ठिक देखेँ मैले यहाँ, ब्ल्याक वाइट हेरौँ, वाइट लगाउँ माथि नै। त्यसपछि यसलाई के गरौँ भन्दाखेरि यसलाई हामीले बोर्डर गरौँ, फेरि हेरौँ यसलाई यसरी हामीले बोर्डर लाइन गर्न सकिन्छ। यसमा हामीले कलर पनि विभिन्न कलर छ, विभिन्न कलर राख्न सकिन्छ। यहाँ मैले ब्ल्याक राखेँ साथीहरू। त्यसपछि यसलाई मैले अलिकति थोरै बढाएँ, ओके गरेँ। त्यसपछि यसलाई मैले के गरेँ भन्दाखेरि इम्बोस गरेँ। इम्बोस गर्दाखेरि अलि राम्रो देखिन्छ साथीहरू, राम्रो खाले देखिन्छ हेर्नुहोस्। त्यसपछि हामीले अब यसलाई स्याडो राख्नु पर्यो भने पनि आउटर स्याडो भयो, यहाँ हेर्नुहोस्, यो आउटर स्याडो भयो। होइन तपाईँहरूलाई इनर स्याडो लाउनु पर्यो भने इनर स्याडो पनि लाउन सक्नुहुन्छ यसरी साथीहरू होइन। अब यसलाई तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, यसरी विभिन्न कलर छ, त्यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो कलर राखेँ मैले, यहाँ हेर्नुहोस्, कलर पनि हामीले यसरी राख्न सकिन्छ। यहाँ हेर्नुहोस्, यसलाई यसरी ठुलो सानो जस्तो पनि बनायो हुन्छ। ओके गर्नुहोस् साथीहरू। ल हेर्नुहोस् साथीहरू, कति राम्रो देखिएको छ। लु हेर्नुहोस् त साथीहरू, यसरी तपाईँको फोटो पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी तपाईँहरूले आफ्नो युट्युब थम्बनेल यसरी बनाउन सक्नुहुन्छ एचडी क्वालिटीमा। यो हो एचडी क्वालिटी, बुझ्नुभयो तपाईँले। अब यसलाई सेभ कसरी हुन्छ भन्दाखेरि म तपाईँलाई सिकाउँदैछु। यहाँ हेर्नुहोस्, तपाईँले यहाँनिर इमोजी पनि राख्न सक्नुहुन्छ, स्टिकरहरू, स्टिकर तपाईँलाई जस्तो यहाँ जे छ त्यही स्टिकरहरू पनि राख्न सकिन्छ। इमोजीमा हेरौँ, यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नु, यसरी इमोजी पनि यसरी राख्न सकिन्छ हामीले। यसरी ल्याएर घटाउने बढाउने यहाँबाट हामीले, यहाँ हेर्नुहोस् साथीहरू, यसरी आफूले आफ्नो गर्न सकिन्छ, आफ्नो चाहेअनुसारको एचडी क्वालिटीमा यसरी बनाउन सकिन्छ। अब हेर्नु साथीहरू, कति राम्रो देख्यो। युट्युबको भ्यू पाउनको लागि बनाउनुहोस् एचडी थम्बनेल, don't worry, अब सिक्नुहोस् भनेको छ। यसरी हामीले बनाउन सकिन्छ साथीहरू। अब यसलाई एचडी क्वालिटीमा कसरी सेभ गर्ने भन्दाखेरि यो तिनवटा डटमा जानुहोस्, यसलाई सेभ गर्दा यसरी गर्नुहोस्, एक्सपोर्ट इमेज छ यहाँ देख्नुभयो, यसलाई एक्सपोर्ट इमेज क्लिक गर्नुहोस्, त्यसपछि सेभ टु ग्यालरी गर्नुहोस् साथीहरू। यो तपाईँहरूको 1280 बाई 720 यसको साइजमा यो सेभ हुन्छ। त्यसैले यो चाहिँ कस्तो भने युट्युब थम्बनेलको लागि विशेष एउटा यो एक्ज्याक्ट साइज हो। त्यसैले यो सेभ टु ग्यालरी गर्नुहोस्, यो सेभ हुन्छ, तपाईँको ग्यालरीमा गयो। अब गयो गएन हेर्नुहोस्, यहाँ सेभ भइसक्यो। ब्याक गर्नुहोस्, ब्याक गरेर तपाईँको आफ्नो ग्यालरीमा जानुहोस् र चेक गर्नुहोस्। ग्यालरीमा फोटो आइसकेको छ, एकछिन वेट गर्नुहोला, एकछिन वेट गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँनिर आइसकेको छ। यहाँ चेक गर्दाखेरि पिक्सल ल्याबमा गएँ, पिक्सल ल्याबमा ल हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ आइसकेको छ, ग्यालरीमा आइसक्यो, चेक गरिसकेको छु मैले।
अब यहाँ हेर्नुहोस्, यति राम्रो एचडी क्वालिटीमा जुम गर्नुहोस्, यहाँ हेर्नुहोस् यति राम्रो बनिएको छ। यो एचडी क्वालिटीमा तपाईँको युट्युबको थम्बनेल भयो है। यसरी हामीले तपाईँको युट्युब भ्यूको लागि हामीले यसरी थम्बनेल आफ्नो टाइटल अनुसार बनाउन सकिन्छ। साथीहरू, तपाईँहरू पनि यसरी बनाउनु होला आफ्नो युट्युबको थम्बनेल। साथीहरू, अन्तिममा के भन्न चाहन्छु भने अब यो भिडियो तपाईँहरूलाई मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनु होला, मन पर्यो भने तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि तपाईँको यसरी नै अरू अरू भिडियो लिएर आउनेछु। अहिलेलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ भन्दै आजलाई यति नै भन्न चाहन्छु। Thank you so much साथीहरू। Keep loving and keep watching my channel. Thank you.
You.